हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि मैले चाहिँ प्रदेश लोकसेवा आयोगहरुको लागि चाहिँ अब एसिस्ट्यान्ट सब इन्जिनियरमा चाहिँ नाम निकाल्नको लागि अब जुन जुन सब्जेक्ट छ त्यो सब्जेक्टको बारेमा म नेपाली कन्टेन्टमा चाहिँ भिडियो लिएर उपस्थित भएको छु। तपाईहरु धेरैजना मलाई के सोध्नुभयो भन्दाखेरि नेपाली कन्टेन्टमा लेख्दाखेरि तपाईहरुले चाहिँ मार्क पाउनुहुन्छ कि हुँदैन, कस्तो भ्यालुएसन हुन्छ। त नेपाली कन्टेन्टमा पनि चौथो तहमा तपाईहरुले लेख्न सक्नुहुन्छ, केही फरक पर्दैन। हुन त पाँचौं तहमा पनि कुनै कुनै क्वेसन त्यस्तो नेपालीमा लास्टतिर लेख्न मन लाग्यो भने लेख्न सक्नुहुन्छ, तर बुझ्ने गरी अब भ्यालुएटर जसरी हुन्छ अब उहाँहरूलाई चाहिँ बुझ्ने गरी तपाईहरुले लेखिदिनु भयो, डायग्रामहरू बनाइदिनु भयो भने पक्कै पनि भ्यालुएसन हुन्छ। तर पाँचौं र सातौं तहमा त्यति पुरै नेपालीमा लेख्न त्यति उचित पनि लाग्दैन। तर चौथो तहमा चाहिँ 10 पास गरेको 18 महिना कोर्सले हुन्छ हैन, pre diploma in civil engineering जसलाई भन्छ है, त त्यो कोर्समा तपाईहरुले चाहिँ लेख्न सक्नुहुन्छ, त्यसमा केही बाध्य छैन, तपाईहरुले लेख्न सक्नुहुन्छ। तर यसमा चाहिँ अलिकति टेक्निक आइडिया लगाएर लेख्नुपर्ने हुन्छ ताकि भ्यालुएटरले बढी चाहिँ मार्क चाहिँ तपाईहरुको क्यालकुलेट होस् हैन। अब इङ्ग्लिसमा यति राम्रो लेखेर त्यसपछि नेपालीमा लेखेकोमा त्यति राम्रो भ्यालुएसन त हुन्न, तर मार्कै नदिने चाहिँ हुँदैन के, राम्रै भ्यालुएसन यसमा पनि हुन्छ। तर इङ्ग्लिसमा तपाईभन्दा राम्रो सबै थोक राम्रो लेखा छ भने त त्यो चाहिँ भ्यालुएसन राम्रो हुन्छ है। किनकि हामी चाहिँ पढेको चाहिँ इङ्ग्लिस मिडियममा, इन्जिनियरहरूले जसले तपाईको कपी चेक गर्छ पढेको इङ्ग्लिस मिडियममा, तर चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नेपाली मिडियममा तर बुझ्ने गरी लेख्नु भएको छ भने पक्कै पनि हुन्छ भ्यालुएसन। किनकि चौथो तहमा पढाइ पनि इन्जिनियरिङ सेक्टरमा चौथो तहमा चाहिँ सिटिभिटीतिर नेपाली मिडियममै पढेका हुन्छन्। त्यही भएर तपाईहरु नेपालीमा लेख्न सक्नुहुन्छ, यसबाट ढुक्क हुनु। र आज मैले चाहिँ इन्जिनियरिङ सर्भेइङको चाहिँ भिडियो बनाउन गइरहेको छु। तपाईहरुले चाहिँ मेरो फेसबुक पेज इन्जिनियर नन्दकिशोर शाह हो, इआर नन्दकिशोर शाह, त्यो पनि फलो गर्न सक्नुहुन्छ। र युट्युबमा यो भिडियोहरू अपलोड हुन्छ बढी जसो, त्यही भएर युट्युबलाई पनि सब्स्क्राइब गर्नुहोला। र चौथो तहको प्रिपरेसन म तपाईहरुलाई चाहिँ नेपाली कन्टेन्टको साथ बनाएर तपाईहरुलाई चाहिँ डेलिभर गर्न चाहन्छु र तपाईहरुलाई धेरै हेल्पफुल हुन्छ। मलाई चाहिँ जहिले म्यासेज आइरहेको हुन्छ, सर नेपाली कन्टेन्टको कुनै किताब छ कि छैन, तर छैन भने पनि मैले चाहिँ अब तपाईहरुको लागि चाहिँ यो कन्टेन्टहरू डेलिभर गरिरहेको हुन्छु। र तपाईहरुले चाहिँ मैले पढाएको हिसाबले नै तपाईहरुले नोटहरू पनि बनाउँदै गर्नु, किनकि पढेर सुनेर मात्रै भएन, लेख्नु पनि पर्यो। लेख्नको लागि तपाईहरुले नोट बनाउँदै गर्नु, तपाईहरुको चाहिँ सब्जेक्टिभको लागि प्रिपेयर पनि हुँदै जान्छ। एकचोटि लेखेकोमा पनि धेरै लगभग 25-30% तपाईहरुलाई चाहिँ कण्ठस्थै हुन्छ। अझै पढेर मैले एक्सप्लेन पनि गर्छु, त्यसबाट पनि सुनेको भरमा पनि अलिअलि क्याच हुन्छ। त्यही भएर बढी जसो चाहिँ लेख्ने प्रयास गर्नुहोला र नोट चाहिँ माग्ने ट्राई नगर्नु धेरै चाहिँ, किनकि मलाई सधैँ सर नोट पठाइदिनु, नोटले मात्रै हुँदैन, धेरै पिडिएफहरू मान्छेहरूसँग हुन्छ, नोटले चाहिँ केही हुँदैन। त्यही भएर पढ्दै लेख्दै गर्नु पर्यो मेन चाहिँ, किनकि यसले सब्जेक्टिभ चाहिँ पास गर्न राम्रो नम्बर ल्याउन चाहिँ गाह्रो हुन्छ। र 2 घन्टा 15 मिनटको यहाँ सब्जेक्टिभ क्वेसन हुन्छ, विषयगत सर्ट क्वेसन लङ क्वेसन दुवै। अब 5 मार्कको क्वेसनको लागि कति लेख्ने त्यो पनि म भन्छु, त्यसपछि 10 मार्कको लागि कति लेख्ने कसरी लेख्ने त्यो पनि भन्छु है त। अब तपाईहरुले चाहिँ भिडियो लास्टसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्यो सेयर पनि गर्नुहोला साथीहरूलाई। र अझै बढी भ्युज आउँदाखेरि मैले लगभग सबै सब्जेक्टको राख्नेछु। ल त साथीहरू, आजदेखि म चाहिँ भिडियो राख्न गइरहेको छु, तपाईहरु चाहिँ मेरो च्यानलमा भिजिट गर्न सक्नुहुन्छ। इन्जिनियरिङ सर्भेको सबभन्दा पहिला म कोर्स एक्सप्लेन गरेँ, के के सोध्छ त एसिस्ट्यान्ट सब इन्जिनियरमा। त इन्जिनियरिङ सर्भेमा चाहिँ 3.1 देखि 3.4 सम्म छ। त अब यसमा चाहिँ म अहिले पढाउँदै अनि जुन जुन कोर्समा हुन्छ त्यो मात्रै पढाउला है त। त्यो अब हेर्नु, तपाईहरुको जानकारीको लागि मैले के राख्न गयो भन्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा यो सबै चाहिँ नेपाली मिडियममै दिएको छ। पाठ्यक्रम वर्णनदेखि लिएर पाठ्यक्रमको उद्देश्यदेखि।